गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौण्या भेट, लवास रहडी बाजौ गरौँ गौण्या भेट।
गौण्या भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुई तमलगै कार्यक्रम गौण्या भेटमाई दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी कार्यक्रम गौण्या भेट।
कार्यक्रम गौण्या भेट। हजुर हजुर नमस्कार नमस्कार रे भौती भौती स्वागत छ कार्यक्रम गौण्या भेटका पर्खामी बसेका तम सबै सबै श्रोता संगिनीमी धेक्या भौती भौती स्वागत गरे संग्यौ आज लगै कार्यक्रम गौण्या भेटबठे। यही बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हो कार्यक्रम चलाउने दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबठे कार्यक्रमलाई तम सुदूरपश्चिम प्रदेशका भौती ठार रेडियो बैन्डबठे सुन्ना छौ, कर्णाली प्रदेशका भौती ठार रेडियोका बैन्डबठे सुन्ना छौ भने तस्याइ तम हामीलाई धेक्या अनलाइनबठे सुन्ना छौ, हाम्रो पात्रोबठे सुन्ना छौ, फेसबुक लाइभबठे सुन्ना छौ, तस्याइ यही कार्यक्रमलाई तम युट्युबमा सुन्ना छौ संग्यौ। हमारी सुदूरपश्चिमकी भाषा संस्कृतिको संरक्षण गर्दो पडन्छ, सम्वर्धन गर्दो पडन्छ, तैकी लेखा तमले हामीले आजैबठे ऐतर बढ्दो पडन्छ भन्ने उद्देश्य हो संग्यौ कार्यक्रम गौण्या भेटको। तसै गौण्या भेटलाई प्रायोजन गरिरहेछ मेलौली सुनचाँदी गहना पसलले, पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बार सेवा गर्ने मौका दिइहाल्या धेक्या भौतनिका गरगहना ग्यारेन्टीका साथ बनाइनान बिना रसायनका गरगहना तसै कम्प्युटर काटाबठे नापतोल हुन्छ भने दक्ष अनुभवी कालीगढबठे सुनचाँदी तयार गरिन्छ। एक बार सेवा गर्ने मौका दिया तम सबै सबै मेलौली सुनचाँदी गहना पसललाई। पक्कै लगै आज छन्जरबारको दिन हो धेक्या छन्जरबारका दिनमा एकजना गायक गायिका देउडा सर्जकसित हम कुरडीकानी गद्दै गद्दा यो सबैलाई थाहा भया कुराकानी हो। तसै आज लगै धेक्या आजका यी छन्जरबारलाई हामीले एक हमरा सुदूरपश्चिमका चर्चित देउडा गायकलाई हामीले निम्तो गरिरहेछ, उनसँग आज हम कुरडीकानी जोड्यौँ। अब भौतैका मनमा त खुल्दुली गयो धेक्या आजका को हुनान को हुनान भन्ने, उनीलाई त भौतनले फेसबुकमा हेरबर लगै थाहा पाया हुना हो आजका को छन् अतिथि भन्ने। अब फेसबुकका पहुँच है बाहिर रिया मान्छेलाई धेक्या म अब थोडा बेर पैथर जानकारी गराउँलो। सुरुवातमा उनीहरूलाई आवाजमा सजिएको एक निको देउडा गीत तमार माझमा राख्दौ, तम अनुमान गद्दै रिया आजका कोहन भन्ने, तसै रेडियोलाई छाड्डी बाह्रसम्म सुन्ने रिया, रेडियो छाडबर काइजन गया।
हजुर, यै भौतै निको गीत सुण्या धेक्या तम सब्बै सब्बैले रे सब्बैलाई थाहा भया होइग्यो धेक्या आजका को छन् गौण्या भेटका अतिथि भन्या भौतनलाई थाहा भया हुनो। तब लगै धेक्या मै आज तमलाई अब जानकारी गराइहालौँ। आजका हाम्रा गौण्या भेटका अतिथि छन् सुदूरपश्चिमका चर्चित लोक तथा देउडा गायक शेरि औजि छन् धेक्या। आज हम उनसित कुरडीकानी जोड्यौँ, अन्तरङ्ग कुरडीकानी गद्यौँ। गीत संगीतको यात्रा कहाँबठे सुरु गर्यो रे यात्रा सुरु गद्दी मिन्जाबठे अहिलेसम्मका उनरा चुनौती के हुन्, समस्या के हुन्, कति मेहनत गद्दु पड्यो लगायतका उनरा आवाजमा धेक्या हम भौतै भौतै गीत लगै सुन्न्यौँ। कार्यक्रमलाई छाड्डी बारसम्म सुणबर साथ सहयोग दिने हो भन्ने हामीले आशा विश्वास लिइरहेछ। अब मै ढिला नगरबर धेक्या उनलाई कार्यक्रममा स्वागत गरिहाल्लौ। शेरिजी, स्वागत छ तमलाई।
धन्यवाद हजुर, नमस्कार सर।
निकाइ छौ धेक्या?
एकदम निकै छु सर, हजुरहरू सबैजना निका छ?
हम लगै सब ठिकठाकै छौँ। अब पल्ली तमलाई मै धेक्या बहुत बहुत धन्यवाद दिनौ, यो समय जोडाइदिया गौण्या भेटकी लेखा धेक्या।
हजुर धन्यवाद सर। रेडियो मेलौली सामुदायिक एफएम कार्यक्रमका प्रस्तुतकर्ता दिपक राज दिर्घायु सरलाई नै धेरै धेरै धन्यवाद। हजुरको सम्पूर्ण रेडियो परिवारलाई सबैलाई मेरो तर्फबाट शेरि औजिको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु सर।
पक्कै लगै हमरा सुदूरपश्चिममा तमरा देउडा गीत बहुत मान्सनले सुन्लाइछ, बहुत मान्सनले तमलाई धेकिलगै राख्यो हुनो धेक्या, भिडियो बठे भयो तस्याइ प्रत्यक्ष लै धेक्या होलो धेक्या।
हजुर धन्यवाद।
भौतनलाई थाहा नभया कुरा होलो कि शेरि औजि भनेका कहाँका मान्छे हुन्, तनरो जन्मस्थान कहाँ हो भन्ने भौतनलाई आज लगै थाहा नाइथिन धेक्या।
हजुर हजुर।
हम सुरु गद्दाउँ कार्यक्रम तमरा जन्मस्थानबठे।
मेरो घर सर बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका वडा नम्बर 6 बिजुलो हो। हेलो।
पक्कै लगै पञ्चेश्वरको बिजुलो तमरो जन्मस्थान हो धेक्या।
हजुर हजुर सर।
पछिल्लो समयमा के धन्दामा छ पै तम च्याल, क्यामा व्यस्त छ?
मुइ सर अब पेसागत हिसाबमा एक नेपाल प्रहरीको सहायक हवलदार, नेपाल प्रहरीको सङ्गठनमा सेवा गर्दा आबद्ध छु। और गीत सङ्गीतलाई यसो टाइम मिलाउने बेला, टाइम मिलाएपछि बिदा पाएको बेला गीत सङ्गीतलाई नै जोड दिइरहेको छु।
पक्कै लगै पेसागत हिसाबले एक नेपाल प्रहरीमा छ, तब लगै तमले गीत संगीततिर समय मिलाइरहेछ जसोतसो धेक्या।
हजुर हजुर सर।
तमले यो गीत संगीतको यात्रा कबबठे सुरु गर्या हो खासमा?
गीत सङ्गीतको यात्रा सर मेरो कक्षा 8 बजी म स्कुलका प्रोग्राममा झाइरहन्थेँ। तब हाम्रो नजिक पढिन्थ्यो स्कुल। पहिले सुरुमा म कक्षा 8मा पढ्ने बेला स्कुल किताबै स्कुलमा हामी चाहिँ गीत गाउन जान्थ्यो क्या सर सुरुमा। अनि तब चाहिँ मलाई प्राथमिकता दियो, हम फर्स्ट भयो, आमपुर स्कुल फर्स्ट भयो। हम एक्लै गाउनको निम्ति म एक्लै झार्थेँ। अनि लाग्दादेखि तिन चार केटाहरू, केटा साथी र केटी साथीहरू भएपछि ताबठे सुरुवात गरे हो सर मैले गाउन। अनि तैपछा हजुरको 2063 सालमा एक घर छुट्यो घरबार छुट्यो भन्ने गीत रेकर्ड नै गरेँ मैले।
पक्कै लगै भण्या पै तर तमरो सुरुको गीत घर छुट्यो घरबार छुट्यो भन्ने हो धेक्या।
हजुर हजुर हजुर।
पल्ली अब हमरा श्रोता संगीलाई तमरो सुरुको गीत सुनाइदियो पै।
हस्, धन्यवाद। यही गीतमा शब्द चाहिँ हाम्रा जगदीश कोहली, मेरो साथी बिजुलैका हुन्। यसमा लय चाहिँ मेरो आफ्नै हो। यसमा विशेष सपोर्ट गर्ने मलाई भानु औजी, महेश कुमार औजी दाइ, अब वरिष्ठ देउडा गायक महेश कुमार औजी हाम्रा दाइ, वरिष्ठ देउडा गायक दाइ हुन्। उनीहरूलाई धेरै सपोर्ट छ। सुरुमा मलाई उहाँहरूबाटै सपोर्ट पाएँ। अनि यो गीत म सुनाउन चाहन्छु हजुरलाई। हजुर। घर छुट्यो घरबार छुट्यो एक्लो भएमा, घर छुट्यो घरबार छुट्यो एक्लो भएमा, हे दैव भिक्षा माग्नु पर्यो मैले जोगी भएर, हे दैव भिक्षा माग्नु पर्यो मैले जोगी भएर।
घर छुट्यो घरबार छुट्यो एक्लो भए म। हे जन्मदा एक्लै जन्म मर्दा एक्लै पनि, जन्मदा एक्लै जन्म मर्दा एक्लै पनि, जोबन गयो थाहा पाएन। घर छुट्यो घरबार छुट्यो एक्लो भए म, हे दैव भिक्षा माग्नु पर्यो मैले जोगी भएर। धन्यवाद। आज मेरो थोडा घाँटीले उ रहेछ, रुगा लागेपछि अलि साथ लगाइदिइराख्यो, माफ गरिदिया।
पक्का लगै धेक्या, घर छुट्यो घरबार छुट्यो एक्लो भए म धेक्या।
हजुर, हजुर।
भौतनले यो गीत सुन्यो सुन्नाइ त, तर यो शेरि आवाजका यो गीत हो भन्ने भौतनलाई थाहा नाइ पो धेक्या।
सर, बहुत जसोलाई थाहा नाइ थियो कैको आवाज हो भन्ने। यो गीत म अत्यासु मुलै सुनेको छौँ, कतै एफएमहरूमा लै बजिरहन्छ। तर यो कैको हो भन्ने जान्नु भएको थियो सर।
पक्का लगै। तमले 63 बटै गीत संगीतको यात्रा सुरु गर्या त घर परिवारमा कसो थियो तमरा तो सांगीतिक माहौल?
घर परिवारमा सर हमरा बिचमा अब हजुरहरूले नै नाम सुनेकै हो, होइन?
पक्का लगै।
छलियानबटी एकदमै हाम्रो एकदम प्रख्यात र हाम्रो एउटा मूल संस्कृति मन्त्र नै छलिया हो सर। छलिया संगीत हो। छलिया क्षेत्रबाट हाम्रा अब सांगीतिक माहौल हाम्रा बिचमा हजुरको आफ्ना घरबाट होइन, आफ्ना अङ्कल वरिष्ठ छलिया र कलाकार हाम्रा मोहन कुमार औजी, स्वर्गीय सोबी अङ्कल, हाम्रा ठुलबुवा महावीर औजी लगायत अहिलेको समयमा एकदमै बहुत चर्चित देउडा गायक महेश कुमार औजी दाइ, उहाँहरूबाट नै हामीले एकदमै प्रेरणा पाएको, गुरु भन्या नै अब उनीलाई भन्नु पर्यो, होइन? प्रेरणा उनीहरू छ, सांगीतिक माहौलै उनीहरूपछि हामीले पाएको हो सर, सानैदेखि।
पक्का लगै। तमले अहिलेसम्म कति गीत गाइरहेछा, केही तसो गणना गरेको?
मेरो गणना गरेको गीत सर हजुरको सुरुको एल्बममा मेरो घर छुट्यो घरबार छुट्योमा दुईवटा गाए, तैपाछा हजुरको चारवटा पिरतीको फुल भन्ने थियो, पिरतीको फुल भन्ने गीतमा चारवटा गाए। उही पाछा म अब यो नेपाल प्रहरीमा भर्ना भएँ सर, तैपाछा मैले 6-7 वर्षसम्म गीत गाउन नपाएँ। समयका बावजुद म इच्छा उच्छा भएँ। तैपाछा मैले एक हिट मेरा पहाड भन्ने गीत, हिट मेरा पहाड भन्ने गीत मैले हजुरको 2000 ठ्याक्कै 70-71 मा गाएँ सर। तैपाछा तै लगायत मेरा अहिले हजुरका 17-18 गीत भइसके सर।
पक्का लगै। तम खासमा कसा गीत गाउन मन पराउँछौ? देउडा गीत कि देउडा गीत है कि और गीत लै मन पराउँछौ कि खासमा रुचि के हो तमरो यो गीत संगीततिर?
एकदम सर, म एकदम देउडा, एकदम देउडा गाउने मन लागन्छ मुलाई। म एकदमै आफ्नो संस्कृति, आफ्नो सुदूरपश्चिमको संस्कृतिको एकदम जोगेडा गर्छु। मैले अहिलेसम्म हजुरको यो छाडा गीत भन्दा नि अलिकति छाडा गीत त नभनौँ, आफ्नो आफ्नो श्रोता अनुसारका गीतहरू अहिले बजारमा आउनान्, तैलेखि म एकदमै आभार गर्नु चाहन्छु। तर मुलाई त होइन, अझ बेसी के लागन्छ आफ्नो संस्कृतिको पन, आफ्नो हाम्रा सुदूरपश्चिममा पुराना गीतहरू, पुराना गीत छन्, अझ मुइ त्यो दिन खोज्छौ कि सर। तसो मुलाई एकदम अझ मुइ मेरो व्यक्तिगत हिसाबमा मुलाई पुराना गीतहरू, आफ्नो देउडा संस्कृतिलाई जोगेडा गद्द्या, आफ्नो देउडा संस्कृतिको कसरी बचाउ गद्द्या, स्पेसल रूपमा हाम्रो हुर्केउली छ, छलिया हुर्केउली छ, यी चिजहरूलाई नै आउँदा दिनहरूमा म एकदम अझ यो बुझबटी, त्यहीको गरिबटी मैले एकदम यसलाई चाहिँ अझ यसले झन् ठेस देउडा गाउने तयारीमा छु सर।
पक्का लगै तमरो इच्छा रुचि तसै आफ्नोपन लगै भयो, आफ्नो संस्कृति हुने मिन्जा देउडा गीत बढी मन पराउँछ धेक्या।
एकदम, एकदम सर।
तमलाई यो देउडा भनेको के हो जसो लागन्छ खासमा तमरा विचारमा?
देउडा तैको त अब सर होइन, त्यो वर्णन के गरौँ, मुइ अहिले धेरै नै भनिसकेले हमुनलाई कति ज्ञान नहोला, हमुनभन्दा अग्रज कलाकारहरूले देउडाको वर्णन लै गरिसके। देउडा अब आफ्नो आफ्नो गाउँ, आफ्नो आफ्नो भेग क्षेत्र ठाउँ अनुसारको आफ्नो आफ्नो संस्कृति छ। जस्तो कि देउडा मात्रै, देउडा के हो भन्ने कुरा त अब हामीले अब देउडा भनेको एउटा पाइला मिलाएर खेल्ने, गोल घेरा लाएपछि डेढ पाइलामा अगाडि पछाडि हिँड्ने, डेढ कदममा अगाडि पछाडि मिलाएपछि पैतला मिलाएपछि गोल घेरामा खेलिने एक देउडा हो सर, होइन? अब त्यही हेरा हो सर।
पक्का लगै। जै बेला धेक्या क्यासेट लगै हुन्थ्या, तमले क्यासेटमा लै गीत गाया कि नाइ?
सर, मेरो घर टुटे घर बाह्र टुटे मेरो क्यासेटै हो सर। पिरतीको फुल क्यासेटै हो सर।
पक्का लगै। पल्ली धेक्या क्यासेट बठे गीत औन्थ्या, अहिले त युट्युबमा लै मिलान गीत, बहुत माध्यम होइग्या त, पल्लीको अवस्था रे अहिलेको अवस्था हेद्दी मिन्जा सजि काँ थ्यो, पल्ली थ्यो कि अहिले थ्यो तमरा विचारमा?
पहिलीदेखि अहिले सजिलो कि पहिली सजिलो सर, होइन?
क्याकि गीत संगीत धेक्या पल्ली थोडा कष्टकर हुन्थ्यो भुण्यो, अब क्यासेटमा रेकर्ड गद्द्यादेखि लगायत बहुत कुरामा हुन्थ्यो भुण्यो। अहिले अब डिजिटल प्रविधि भइसक्यो, तै हिसाबले पल्लीको निको लाग्यो कि तमलाई अहिलेको निको लाग्यो?
समय सापेक्ष पहिली नै निकै लागुन्थ्यो सर, होइन? अहिले त झनै अब परिवर्तन छ, परिवर्तन समाजमा अब हरेक चिज मिडिया माध्यमद्वारा हरेक चिजपछि अब अहिले हाम्रो प्रतिभा भएको मान्छेको, केही सानो प्रतिभा भएको मान्छेको मु गर्द चाहनु भन्ने मान्छे तुरुन्तै अहिले एक किसिमले मिडियामा आएर अब यी हजुरहरू मार्फत रेडियो मार्फत आएपछि यो तरिकाले आफ्नो प्रतिभालाई चाहिँ लुकाउन अहिले सकिँदैन सर। एकदम प्रष्ट हिसाबमा अहिलेको समयमा एकदम आफूमा भएको खुबी, ज्ञान, सिप, कला, कौशल जे छ प्रत्यक्ष हिसाबमा देखाउन सकिन्छ। यो अहिलेको समय पनि, अहिलेको समय त अब ठिक छ सर, परिवर्तन समय हो, धेरै निको छ अहिले। पहिलाका पहिलालाई अब आफ्नो समय हेरेपछि पहिलालाई अब धेरै कलाहरू लुकेको थियो पहिला, त्यति दिन नाइ सकिन्थ्यो। आर्थिक स्थितिमा नै अब झट्ट ऐतर मुख आएबाट अब यसो मिडियाहरू नाइ थियो सर, पहिला इसो नाइ हुन्थ्यो। के आउनु पड्डे सर हजुर, हाम्रो पाला मुइ स्कुल पढुन्थेँ कक्षा 10 मा सर। मुइलाई चाहिँ एकदमै चासो थियो यो गीत सङ्गीततिर एकदम चासो थियो। एक गीत चाहिँ मुइले कस्या गाइसक्थेँ भन्ने थियो। उइमा एक गीत गाउन नमिल्ने थियो सर, छवटा गीत गाउन पड्डे एउटा क्यासेटमा, छवटा एक तक्का हुन्थ्यो, त्यो तक्कामा छवटा गीत गाउन पड्डे। छवटा गीतकी पछि हजुरको म्याक्सिमम 30,000 लागुन्थ्यो सर। 30,000 जति लागुन्थ्यो सर, एकदम 30,000 नभई नहुने हुन्थ्यो। कहाँ कहाँबाट जुगाड गद्दे, के गद्दे, अब त्यो कस्या कस्या दुई गीत गाउन पाए। हम चार कलाकार थियो, चारवटाले मिलगरी 10-10 हजार रुपियाँ उठाएर हामीले चाहिँ कस्या रेकर्ड गरेको अवस्था छ सर। अब अहिले तसो अवस्था ठिक नाइ है। अहिले चाहिँ एकदमै अब आफ्नो जैमा कला छ, सिप छ, आफ्नो प्रतिभा देखाउन चाहने मान्छे यो मोबाइलैबठे नै होइन, हो कि नाइ सर?
पक्का लगै।
हजुर, एकदम देखाउन सकिन्छ। अहिलेको समयमा निको छ नि सर।
पक्का लगै। एक देउडा गीत हमरा श्रोता संगीलाई आजि सुनाइदियो पै हाँ, तमरा आवाजमा सजिएको।
ओके सर, हुन्छ सर। म एक अहिले भर्खर एक दुई सोराडकी टप कमला भन्ने श्रोतावृन्दले एकदमै निको मन पराइदिएको गीत हो। तैको लय शब्द सोराडकी टप कमलाको लय शब्द चाहिँ हाम्रा, शब्द चाहिँ मेरो आफ्नै हो, लय र मोडलिङ तैमा ज्ञानेन्द्र सुनार सरले गरिरहेको छ, उनलाई धेरै धेरै सम्झिन चाहना। तैपाछा हाम्रो डाइरेक्टर मासम बिष्टले गरिरहेको छ भने एरेन्जर, स्टुडियो हाम्रो किशोर भण्डारी दाइले गर्यो। यो गीत मुइ सुनाउँदा एकदम श्रोताले मन पराइदिएको गीत हो। सोराडकी टप कमला, अनि सुदूरपश्चिमको एकदमै हाम्रो छलिया हुड्केउलीसित सम्बन्धित गीत हो है सर।
ल, हुन्छ, हुन्छ।
हे पश्चिम है आयो कामो म त तेरा घर, लैझौलो डोलीमा सजाई बेहुली बनाइबर। हे लैझौलो डोलीमा सजाई बेहुली बनाइबर। डाइन दमौ बिगो बाबो छलिया नसुन्न।
हे दाइनो बामो बिगु बाजो छलिया नाचन्ना, छमछम नाचेर कमो कम्मर भाँचुन्ना। हे सोरणकी टप कमुला, तेरो मेरो रह्यो बिचमा मामुला। पोखरा घुम्न जाउँला, हनीमुन मनौला। सोरणकी टप कमुला, तेरो मेरो रह्यो बिचमा मामुला। पोखरा घुम्न जाउँला, हनीमुन मनौला। पोखरा घुम्न जाउँला, हनीमुन मनौला। धन्यवाद सर।
पक्कै लगै तमले यो गीतमा छलियाको कुरालाई लै जोड्या धेक्या।
हजुर, हजुर।
पल्लीको अवस्थामा हेद्दे हो भण्या ऐल यो छलिया लै धेक्या हराउन हराउनै गयो, लोप हुन हुनै गयो। यैमा कैको कमी कमजोरी ठारन्छ तमरा विचारमा यो हराउनुमा?
हजुर, हजुर। यैमा सर अब केही अब हाम्रो पुरानो संस्कृतिलाई जोगेडा गद्दे प्रवृत्तिलाई अब हटिसक्यो, छलिया मात्रै नभए धेरै कुराहरू त अब उ हुइरहेछ होइन, कम हुँदै कम हुँदै झाइरहेछ। अहिलेको कमी कमजोरी कैको भन्ने सर, अब धेरै जसो पुरानो चिज नसिकबल्लै हो सर, ऊ ज्ञान नपाएबल्लै कमी कमजोरी हो कि हो, हो सर?
पक्का लगै उइसो लै भयो कि अब पछिल्लो समयमा धेक्या यो डिजिटल बाजा, यिन डिजिटल प्रविधिको विकास हुनमिन्ज्यालै थोडा थोडा यो छलियातिर उति खासै ध्यान नदिया जसो देखिन्छ धेक्या हमरा विचारमा।
हजुर, एकदम, एकदम।
क्याकि अब पछिल्लो समयमा बैन्ड बाजा भन्यो, अर्को डिजे भन्यो, अर्को अर्को भन्यो, त यतिर ध्यान कम कम दियो लै देखिन्छ धेक्या पछिल्लो समयमा।
हजुर, हजुर।
यो पछिल्लो समयमा बढीजसो यो युवाहरू छन्, यिन भण्दिनान कि देउडा गीत त गीतै नाइ हो लै भण्दिनान धेक्या अधिकांश।
हजुर, हजुर।
यैमा तमरो विचारमा कसो लागन्छ?
नाइ, बिल्कुल सर, तैमा मुइ सहमत नाइ छु, होइन? देउडा गीतलाई देउडा गीतै होइन भन्ने कुरा त अब यो ठिक छ। मान्छे परिवर्तन आफ्नो तरिकाले हुन्ना रे, ठिक छ, विकासका आधारमा हरेक चिजमा। र अब देउडालाई देउडै होइन, अब बैतडी जिल्लालाई बैतडी होइन कसरी भन्ने त सर, होइन? बैतडी जिल्ला बैतडी हो, देउडा भने देउडै हो। केही कुराहरू हाम्रा पुराना चिजहरू नभई नहुने चिज छ, पुरानो चिजहरूको संरक्षण गर्नुपर्छ, पुराना चिजहरूलाई फर्केर हेर्नुपर्छ। पुरानो चिज हाम्रो एकदम लाभदायक छ, पुरानो चिजहरूमा धेरै चिजहरू लुकेको छ, तै चिजहरूको संरक्षण गर्नु पर्छ भन्ने हो। हुन त मुइ लै युवा हुँ, मेरो एकदम आग्रह छ सबै युवा पिँढीहरूलाई भन्न चाहन्छु कि युवा पिँढीहरूले हाम्रो चाहिँ देउडा संस्कृतिको आफ्ना आफ्ना तरिकाले ठिक छ, अब हरेक चिजको आवश्यकता छ। यसो देउडा मात्रै ठुलो चिज हो भन्न नाइ सक्छु म, देउडा मात्रै सबैले देउडाको जोगेडा गर्नु पडन्छ भन्ने नै नाइ कि आफ्नो आफ्नो तरिकाले जानु। तर एक देउडा नै हाम्रो अभिन्न अङ्ग हो, सुदूरपश्चिमको एउटा देउडा अभिन्न अङ्ग हो। यही चिजलाई नै हामीले कलाकार जति नै छु, हामीले देउडालाई चाहिँ जोगेडा गर्नु पडन्छ। जस्तै गाउन त हरेक मान्छे अब कोही धेरै गीतहरू गाउनु, नेपाली गीतहरू, आधुनिक गीतहरू, राष्ट्रिय गीतहरू गाउनान्, हरेक गीत गाउनान्, तर सुदूरपश्चिमको हिसाबले हाम्रो देउडा गीत नै एक किसिमको एक अभिन्न अङ्ग हो है, सुदूरपश्चिमको एक अभिन्न अङ्ग हो। त्यही कुरा हामीले जोगेडा गर्नु पडन्छ भन्ने मेरो आग्रह हो।
पक्कै लगै हुनाइ त पछिल्लो समयमा भौतै देउडा गीत बजारमा आउन र्यान, तम लगै औरनका लै देउडा गीत सुन्ना हुनाउ धेक्या, मूल्याङ्कन गद्दा हुनाउ त तन कि देउडा गीतको मर्म बग्या जसो लागन्छ कि नाइ अच्यालका पछिल्लो समयमा आउन्या देउडा गीतनले?
कतिपय गीतहरूमा अब केही देउडा गीतहरूको अब मेरै गीतन नाइ लै नाइ होइसक्कु मु, अब यिलाई कस्या गरौँ सर, होइन? विश्लेषण कस्या गरौँ? श्रोता गायक कलाकार दाजु, अग्रज कलाकारहरू जति नै छन्, सबैलाई थाहा छ, यो मेरो देउडा ठिक देउडा हो रहेछ कि होइन। अलिकति के अब यो मिडिया प्रचार प्रसारमा हजुरको अलिकति चल्नको लागि पनि सर, होइन? आफू एकदम चल्नको लागि अब विभिन्न देउडामै मिक्स गरिदिने, विभिन्न देउडामै अब रिमिक्स हालिदिने, यही तरिकाले केही देउडाको पार्टहरू, केही देउडा फ्लेभरहरू बिग्रेको हो कि जसो लागन्छ मुलाई। उनीहरू आफ्नो तरिकाले कसरी निको नयाँपन नै लिने देउडामा, नयाँपन त एक किसिमले निको नै हो।
पक्का लगै।
तैलाई तस्या बुझ्न सक्छौँ सर।
पक्का लगै तमले भण्या झनी धेक्या पछिल्लो समयमा देउडा गीतै रिमिक्स हुनु पस्या, देउडा गीत नैमा यो र्‍याप झ्याप लै हाल्नु पस्या धेक्या।
हजुर।
यो र्‍याप हाल्नु देउडा गीतमा उपयुक्त हो कि नाइ हो तमरा विचारमा?
अब मेरो तरिकाले त मैले भने नि त सर, देउडापनलाई हामीले बिगार्नु नाइ पऱ्यो। देउडा जे हो त्यो सत्य तथ्य देउडालाई चाहिँ ल्याउँ। केही कुराहरू देउडाहरू हाम्रो सुदूरपश्चिममा जुन भाषा हो, जुन संस्कृति छ, जसो देउडा छ उसो हुबहु हुनु पर्यो भनाइ हो मेरो। अब आफ्नो आफ्नो तरिकाले अब नयाँपन ल्याउनको लेखी कलाकार दाजुभाइहरूले आफ्नो तरिकाले गर्दान भने अब तैमा म के भन्नु, केही सुधार गरौँ भन्न चाहन्छु सर।
पक्का लगै देउडा गीतमा र्‍याप हाल्नु उइ बेला उपयुक्त होलो कि देउडा गीतको देउडाको मर्म नाइ मद्दु पड्यो, देउडा गीतको अर्थ नाइ हराउनु पड्यो, प्रचार प्रसारकी लेखा त ठिकैले होलो भनाइ धेक्या तमरो।
हजुर, हजुर, हजुर।
पक्का लगै आज लगै एक तमरा आवाजमा गीत सुन्न पुइ हम याबठे लै बजाउँला धेक्या तमरा आवाजमा रहेको गीत।
रेडियो बजाउने छ।
एक तमरा आवाजमा धेक्या आज हम देउडा गीत सुन्न पुइ याँबठे लै बजाउँला हम देउडा गीत।
ओके, ओके सर, हुन्छ सर। यही प्रसङ्गमा एक गाना हजुरको एउटा पुरानो देउडा गीत मेरो घरको के छोडी गई निर्गुणीले भन्ने गीत थियो सर। यो एक नमर्ने ठाउँ कहाँ छ भन्ने गीत छ सर, त्यो मेरो अहिलेको एकदम मार्मिक गीत। यहीमा चाहिँ हजुरको ठाडी भाका हो। हाम्रा कुमाउँ गढवाल नै अनि बैतडी जिल्लातिर नै गाइने ठाडी भाका हो सर। यो यहीमा हजुरको स्वर चाहिँ मेरो, स्वर मेरो छ। यो गीतलाई लय नै मेरो हो, शब्द चाहिँ हास्य कलाकार तथा गायक भानुभक्त जोशी सरको यसमा शब्द छ नमर्ने ठाउँ कहाँ छ भन्ने ठाडी भाका है सर। हो माला मालु परेवा हे खोली बस्न्या बाजा हो जन्म्या पछि ये धरतीमा। हो यही धरतीमा हे यही गीतका प्रस्तुतकर्ता हाम्रा एकदमै आफ्नै घरका सत्य घटनामा आधारित गीत नमर्ने ठाउँ कहाँ छ, यो गीतलाई प्रस्तुतकर्ता हाम्रा पञ्चेश्वर गाउँपालिका धामकुडी बस्या के अरे चञ्चल सिंह धामी दाइ, उनीहरूले हाल इन्डिया बस्छ अरे, उनलाई नै एकदमै नमन गर्न चाहन्छु, के अरे सम्झिन चाहन्छु यो गीतबाट।
पक्का लगै। अब एक हमरा श्रोता संगीलाई धेक्या याँबठे तमरा आवाजमा रहेको देउडा गीत सुणाउन थोक्की बेर कुराकानी जोड्ला हाँ।
Okay sir.
पक्का लगै संग्यौ, तम गौण्याभेट सुन्ना छौ सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबठे। आज हम कुरडीकानी जोड्डर्यौं धेक्या चर्चित लोक रे देउडा गायक शेरि औजिजीसित हम कुरडीकानी गद्दर्यौं। तम सुन्ना छौ बहुत माध्यमबठे, फेसबुक अनलाइन भयो, युट्युब भयो, तस्याइ हाम्रो पात्रोबठे बहुत माध्यमबठे सुन्ना छौ। मेलौली सुनचाँदी गहना पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। एक बार सेवा गद्दे मौका उहाँ दिइहाल्या संग्यौं। एक देउडा गीत सुनाइ लाउँ हम अहिले थोडा बेरमा आउन्यौं, तम रेडियो छाडी काहीँ जन गया।
हे पश्चिम है आयु कमु म त तेरा घर, लैजाउलो डोलीमा सजाई बेहुली बनाइबर। हे लैजाउलो डोलीमा सजाई बेहुली बनाइबर, दैन दमौ बिगुल बाजो छलिया नाचन्ना। हे दाइन दमौ बिगुल बाजो छलिया नाचन्ना, छमछमा नाचेर कमु कमर भाचन्ना। सोरणकी टौप कमुला तेरो मेरो रह्यो बिचमा मामुला, पोखरा घुम्न जाउँला हनीमुन मनाउला। सोरणकी टौप कमुला तेरो मेरो रह्यो बिचमा मामुला, पोखरा घुम्न जाउँला हनीमुन मनाउला। पोखरा घुम्न जाउँला हनीमुन मनाउला।
हजुर हजुर, यही भौतै निका गीत पछा आजि लगै स्वागत छ सबै सबैलाई। गौण्या भेट सुन्ना छौ तम धेक्या। हम सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका भौतै गाउँठाउँमा छौँ रेडियोका बैन्डबठे, तस्याइ अनलाइनबठे सुन्ना छौ, हाम्रो पात्रोबठे, फेसबुक लाइभबठे, युट्युबबठे, तम हमलाई बहुत माध्यमबठे कार्यक्रमलाई सुन्ना छौ। आज छन्जरबारको दिन हो धेक्या। छन्जरबारका दिन हम एकजना देउडा गायक गायिका देउडा सर्जकसित हम कुरडीकानी गद्दा गद्दाउँ। तसै सिलसिलामा आज हमसित छन् शेरि औजिजी छन्, उनसित हम कुरडीकानी जोड्डर्याउँ। बढी है बढी देउडा गीत गाउन लगाउनु धेक्या उनलाई हम आज मै उनलाई स्वागत गरिहाल्लौ। शेरिजी।
धन्यवाद सर। हजुर हजुर।
तमले धेक्या सुरुमा लै कुरडीकानी जोड्थ्या, नेपाल प्रहरीमा आबद्ध छौँ भण्थ्या, ताँ लगै काम भयो, गीत संगीततिर लै हेद्दु पड्डे भयो, यो समयलाई कस्याँ मिलाइराखन्छ तम?
सर, म ड्युटीमा अप्ठ्यारो नपड्ने तरिकाले अब कुनै बेला हामीलाई छुट्टी लै दिन्छ होइन, छुट्टी दिने बेला मैले गीत सङ्गीतलाई अब अफिसतिर आफ्नो ड्युटी गऱ्यो, खाली टाइममा म गीत सङ्गीततिर लागिरहनु। खाली टाइममा ड्युटी बाहेक अरू टाइम नै खाली हुन्छ नि, जसरी 4 घन्टा 6 घन्टा ड्युटी गरेपछि हामीलाई टाइम हुन्छ, त्यही टाइममा म गीत सङ्गीततिर अब अलिकति कै तरिकाले गाउने, कै तरिकाले के गर्ने भन्ने उही समयलाई चाहिँ बनाइराख्या, त्यही समयभित्र गीत बनाइराख्या। अनि गीत तयार गरेपछि म चाहिँ छुट्टी 2 दिन 4 दिन जति फेरि यसो छुट्टी लेख्यो, छुट्टीमा जानु। फेरि उठी स्पेसल हिसाबमा मलाई फोर्सबठे जुन युनिटमा कार्यरत छु म तै युनिट कार्यालयमा नै मलाई पाउनु छ, बिदा पाउनै छ। ल सर, मैले एउटा रिकर्ड गर्नु पऱ्यो भने मलाई ध्यान दिन, ड्युटी बाहेक ड्युटीलाई प्रभाव नपर्ने गरी म गीत सङ्गीततिर म लागिरहनु सर।
यो धेक्या स्टेज प्रोग्राम लगै हुनान, यिन महोत्सव लै मेला महोत्सव लै हुनान त यिननमा कतिको निम्तो आउन्या गरन्छ, जन्या समय कतिको मिलन्छ तमलाई?
हो, तैलेखि चाहिँ सर अलिकति हो मलाई अलिक समस्या भनेको स्टेज प्रोग्रामकी लेखी थोडा समस्या पडन्छ, किनकि कुनै बेला अब हमरा अब यसो हुन्छ कि समय नमिल्ने सर तैमा त स्टेज प्रोग्रामकी लेखी त त्यही टाइम मिल्ने भए हामी एक दुई स्टेज प्रोग्राममा चाहिँ झालै रह्यौँ। तै कति फेरि मुलाई इन्भाइट लै नआयो सर अहिलेसम्म होइन, खासै कति इन्भाइट लै नआयो। कति एक दुईवटा आइरहेको थियो, कति नाउँ झान्नै सकिरहेको को अवस्था छ।
पक्का लगै। आबका दिननको योजना कि छ पै, कसा गीत गाउन्या योजना छ, तयारी कसो हुन्ना छ तमरो?
एकदम सर, मुइले दुईवटा अब लगत्तै हाम्रा आज भोलसम्म एक मुइ अहिले समय सापेक्ष वसन्त ऋतुका महिनाको एक गीत हजुरको लोक देउडा, लोक भाकामा एकल गीत, मेलौलीलाई समेट गरी वसन्त ऋतुमा कोइलीहरूले यो अलि उराड लाग्दा मैनाहरू वसन्त ऋतुलाई समेट गरी चाहिँ एकदम मिठो गीत बनाएर श्रोताले कति मन पराइदिलान्, मेरा हिसाबले चाहिँ अलि निको रहेछ। त्यो गीत चाहिँ म भोल बजारमा हाल्नु। त्यो गीतमा हामीलाई एकदमै लय शब्द चाहिँ हाम्रा माधव बिष्ट दाइले, पुराना माधव बिष्ट दाइले एकदम सम्झिन चाहना, उनलाई एकदमै देउडामा शब्द सङ्कलन र लय बनाउनका माहिर हुन्। उनले निको शब्द लय बनाएर त्यो गीत चाहिँ भोल म एकदम भोल या पर्सि बिचमा हाल्नु चाहिँ बजारमा युट्युबमा, तैनाले श्रोताहरूले सबैले माया गरिदिलान् भन्ने एकदम विश्वास गरिरहेको छु।
पक्का लगै। गीत तयार भइसक्यो हो तसो भयाले धेक्या?
हजुर, हजुर।
तो गीत हमरा श्रोता संगीलाई सुणाउन मिल्ले भयाले एक टुक्का सुणाइदियो पै, यहाँ प्रचार प्रसार लै हुन्छ नानबडो।
एक टुक्का मुइ सुणाउनु है सर। झुलझुल्या बरस लाग्यो, पानी पर्यो कि मनौली, पानी पर्यो तिनमा, मेरा लागि ठाउँ भएन, भेट नहुन सम्म न्यौली, भेट नहुन सम्म, भेट नहुन सम्म न्यौली, भेट नहुन सम्म। यिको शब्द ठ्याक्क बिर्सियो सर, सरी अहिलेदेखि यो लय चाहिँ यसो छ।
पक्का लगै।
भोल या पर्सिको बिचमा हाल्नु बजारमा, है सर।
पक्का लगै। हमरा श्रोता संगीनलाई धेक्या भौत इच्छाको कुरा लै हो, हमैलै फेसबुक लाइभमाइ लै छौँ, कमेन्ट लै भौत जना गद्दर्यान धेक्या।
हजुर।
तमरो ड्युटी कहाँ हो आजभोल?
म सर जिल्ला प्रहरी कार्यालय बर्दिया छु सर, बर्दिया भुरी गाउँ। कार्यरत चाहिँ ठ्याक्कै प्रहरी चौकी बगना भन्ने ठाउँमा, भुरी गाउँका ठ्याक्कै भित्रपट्टि बसेको ठाउँमा छु।
तमरो पेसामा आबद्ध मान्सनबठे कसो आउँछ प्रतिक्रिया यो गीत संगीततिर? सुदूरपश्चिमका मान्स भया पूर्वतिर छ त कसो आउँछ उनबठे प्रतिक्रिया? केही गीत सुणाउन्या तसो हुन्छ ब?
ठिकै छ सर, एकदमै माया गर्नुभएको छ, माया गद्दान। मेरा युनिटमाले एकदम माया गद्दान। म युनिटमाले प्रोग्राम बरु मुलाई यहाँ हाम्रो प्रहरीभित्र केही प्रोग्रामहरू गर्नु पर्यो भने म आफ्नो युनिट, आफ्नो जुन कार्यालयमा छु, त्यो कार्यालयमा एकदम पुलिस डे भयो हजुरको, अनि वार्षिक उत्सवहरू भए, दसैँको लागि बडा भोज भयो, इसा इसा प्रोग्रामहरूमा म आफ्नै प्रहरीको गीतलाई, मैले एउटा प्रहरीको गीतलाई गाएर छु सर, जनचेतनामूलक गीत गाएर छु। तैलाई पनि एक टुक्का सुनाउनु, एकदम सुनाउनु कि तै गीत सुनाउनु पर्दछ।
लौ सुरु गर पै।
यो चाहिँ, यो गीतमा चाहिँ यो प्रहरी जनचेतनामूलक गीत हो। यो म एकदम भिडियो सहित बजारमा हाल्न तयारीमा छु। यही गीतमा चाहिँ हाम्रा सङ्गीतकार अब महेश कुमार औजी दाइ, वरिष्ठ देउडा गायक महेश कुमार औजी दाइ छन्। यसमा प्रेरणा दिने सल्लाहकार, यहीको लय भाकाहरू एकदम मुलाई सपोर्ट गर्दै मेलौली नगरपालिका बस्ने हाम्रा देउडा आधुनिक तथा लोक देउडा गायक हाम्रा मनोहर परियार भिनाजु, उन जहाँ लै छन्, जत्त लै छन्, उनलाई म एकदम यही गीत मार्फत उनलाई म एक सन्देश नै दिन चाहन्छु। यो गीत एकदम अवश्य उनले मुलाई एकदम सपोर्ट गरेको छ। शब्द चाहिँ हाम्रा प्रहरी निरीक्षक बसन्त पाण्डे सरलाई नै एकदम सम्झिन चाहनौ, उहाँको शब्द छ। प्रस्तुतकर्ता प्रसनी सुजन गुरुङ सरलाई नै एकदम सम्झिन चाहनौ। यो गीत चाहिँ म सुनाउनु है सर।
प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी। यो गीत हो सर है, एक टुक्का।
पक्कै लगै देशको सेवामा तल्लीन छ, देशको सुरक्षार्थ बन्दैछ, तस्याइ हमरो संस्कृतिको लै संरक्षण गद्दाकी लेखा लागि पड्लैछौ धिक्या।
हजुर सर।
अब तमरो व्यक्तिगत घर परिवारतिरको कुराकानीमा जनाउ, ब्या त गर्या हो धिक्या?
मुइले बिहा गरे हो सर। मेरो एक चेली छ और श्रीमती छ।
पक्कै लगै सबै घर परिवार यहीँ बस्सान धिक्या पञ्चेश्वरै?
नाइ सर, अहिले म थोडा बसाइसराइ गरेको अवस्था छ। हम चार भाइ हौँ सर, चारवटा दाजुभाइ, दुईवटा दाइ, दुईवटा हम भाइ छौँ। आमा बुवा छन्। मेरो परिवार र भाइको परिवार हम महेन्द्रनगर बस्छौँ। जेठा दादाइ लै महेन्द्रनगर बस्छन्, कान्छा दाइ पहाड भर बस्छन्, बिजुले बस्छन्। आमा बुवा छँदै छन् सर।
पक्कै लगै तमरा गाउँघरमा लै धिक्या रेडियो सुन्नार्यान भौतै तमरो आवाज सुन्नार्यान त उनलाई कस्या सम्झन चाहन्छौ पै?
एकदम मुइलाई मेरा औजी पडोसका जति दाजुभाइ छन्, एकदम सबैलाई सम्झन, शेरि औजि भनिबटी चिन्ने जतिलै रेडियो सुन्दै बसिरहेछ। आउँदा दिनहरूमा लै म एकदमै मेरो औजी परिवार सहित मेरो पुरै बिजुल गाउँ और बैतडी जिल्लाभरिका जति तमाम तमाम मेरा दर्शक श्रोता छन्, शेरि औजि भनी माया गरिदिने दर्शक श्रोता छन्, हजुरहरूको माया साथ सपोर्ट पाएपछि मैले अगाडि बढ्नु पाया भएपछि म भाग्यमानी ठहरिनु, म आफैले आफै गर्व गर्नु। मेरा गीतहरू गीत छालै गीत हुन्न, धेरै गीतहरूमा त्रुटि हुनु, नयाँ हो मुलै झिक्कै, त्यति पुरानो कलाकार पनि होइन, केही सिकेको कलाकार नै हो। हजुरहरूकै गाउँठाउँमा बसिबटी, आफ्नै जन्मभूमिमा बसिबटी सिकेको गीत गाउनु सुरु गरेको हो। मेरो गीतहरूलाई एकदम माया गरिदिया शेरि औजि भनेर चिन्ने सबै श्रोताहरूले एकदम गीत सङ्गीतलाई माया गरिदिया नै, अनि रेडियो मेलौली रेडियो सामुदायिक रेडियोलाई पनि एकदम माया गरिदिया भन्न चाहन्छु सर।
पक्कै लगै हम छाड्डी छाड्डी बार छौँ। तमरो धिक्या अज्यालै भर्खरै बजारमा एक गीत आइरैछ, फर्की हाँसी जा भन्ने धिक्या।
हजुर, हजुर।
तै गीतको एक टुक्का सुनाइदिए पुइ हम कार्यक्रमबठे बिदाबारी लै हुँला।
हजुर, हजुर। ल, धन्यवाद। यो फर्की हाँसी जा गीतले अहिले टिकटकमा लै निकै सब श्रोताले माया गरिदिइरहेको छ, गीतलाई सबैले माया गरिदिइरहेको छ, तैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यिनीहरूले यो गीतमा शब्द र लय चाहिँ हाम्रा माधव बिष्ट दादा हुन्। माधव बिष्ट दाइले लय शब्द कोरेको हो। यसमा गायिका बहिनी भावना चन्द बहिनीलाई एकदम सम्झिन चाहनु। यसका प्रस्तुतकर्ता बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका वडा नम्बर 5 गिरेगडा बस्या के अरे भिरमाडा भाडी हलाड बस्या हाम्रा के अरे समाजसेवी दाइ रमेश चन्द दादालाई पनि धेरै धेरै सम्झिन चाहनु। ल, एक टुक्का मै सुनाउनु है त। आहा सिरसिर बतास चल्यो न्याउली बासी जा। आहा सिरसिर बतास चल्यो न्याउली बासी जा। एहे अलका हिउँसुली है सुवा फर्की हाँसी झा।
एहे अल्का हिसोली है सुवा फर्की हाँसी झा। आहा उति गहिरो माया जाल न्यौली बासी जा। आहा उति गहिरो माया जाल न्यौली बासी जा। एहे कसरी भोलि है सुवा फर्की हाँसी झा। एहे कसरी भोलि है सुवा फर्की हाँसी झा। धन्यवाद। यो बिग प्रदेश स्टुडियो काठमाडौँ अनामनगर पुतली सडक है सर, गरेको गीत हो। यो गीतका एरेन्जर, स्टुडियो म्युजिक एरेन्जर चाहिँ हाम्रा भुवन प्रकाश बरु दाइलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। सबैले सहयोग गरिदिनु भएको छ।
पक्का लगै अब हम छाड्डी छाड्डी बार छौँ। यो गीत सङ्गीततिर धेक्या भौतै जना आउन्या सोच बनाइरहेछ, नवप्रतिभा भौतै हुन्ना, उनलाई तमरो सुझाव कसो रहन्छ पै यही गीत सङ्गीततिर आउनाकी लेखा उनले कसो सङ्घर्ष गद्दु पडलो तमरा विचारमा?
एकदम वेलकम छ सर। प्रतिभा भएको मान्छेले गीत सङ्गीततिर आउन चाहने मान्छेलाई एकदम वेलकम छ। आश आफ्नो तर्फबाट हुने सहयोग एकदम। मेरो एउटा के छ सर बानी, मैले त्यो अब कलाकार त ठिक छ होइन, अग्रज कलाकारहरू छन्, उनीहरू हामीले बयान गर्दै नसक्दा, उनीहरू एकदमै अग्रज कलाकारहरूको उनीहरू हाम्रा गुरु हुन्, उनीहरू हामीले एकदम मान मर्यादा र उनीहरू कुनै हामीले ब्याकबाइटिङ गर्नु पनि पाउँदैन, गर्नु पनि हुँदैन, गर्दिनै नपर्दो। जति नै मुले नयाँ छन्, नयाँ प्रतिभा भएका, जस्तै अब कोही नयाँ एकदम भनौँ न एउटा बहिनी भनौँ न, मुले देउडा गीत तयार गर्दा कोही बहिनी चाहिँ राम्रो गाउँछ भने ऊ बहिनीलाई म ल्याइहाल्ने सर। मुले धेरै गीतहरूमा एउटा मिनिया बहिनी सायद हजुरहरू चिनला, मिनिया बहिनी छ, उनलाई रेडियोमै काम गर्दा होइन।
पक्का लगै उनले
ऊ बहिनीलाई नै धेरै धेरै सम्झिन चाहन्छु। एक हामीले काली भुन्टी भन्ने दुई गीत गाइरहेको छ, तै गीत नै बजारमा ल्याउनु बाँकी छ। नयाँ कलाकारहरूलाई एकदम स्वागत छ। आशा देउडा गाउने मान्छेले देउडालाई एकदम सांस्कृतिक जोगेडा गर्दै गरी देउडा गा, अर्थात् लोकदोहोरी गाउँछ, लोकदोहोरीको पनि आफ्नो छुट्टै पहिचान छ, लोकदोहोरीको पन आउने गरी गाउनु, राष्ट्रिय गीत आधुनिक गीतहरू गाउनुहुन्छ भने तैलाई नै एकदम उसै तरिकाले गा, ऱ्याप रिमिक्स गीत गाउने नयाँ प्रतिभा भएका कोही आउँछ भने तैलाई नै तै तरिकाले गा, आफ्नो आफ्नो तरिकाले गा भन्नु चाहन्छु सर।
पक्का लगै हमले सोध्दु बिसर्या कुरा रे म इसो भन्ने थियौँ भन्ने कुरा केही भ्याले छाड्डी बार तैलेगै राख्न सकन्छौ। हाँ।
ठिक छ सर। यो सबै त म विशेष गरी धन्यवाद मुइलाई यो रेडियो मेलौली सामुदायिक एफएम कार्यक्रमका प्रस्तुतकर्ता, कार्यक्रम प्रस्तुता दिपक राज विरही सरलाई। कहाँबाट मुसित नम्बर ल्याएको थियो, हजुरले कहाँबाट मेरो नम्बर पाएपछि मुइलाई यो कार्यक्रममा इस्या मेरा दुई चार कुराहरू राख्न पाउन दिने अवसर दिनुभएकोमा हजुर व्यक्तिगत, मेरो व्यक्तिगत र हजुरको हजुरप्रति विशेष आभार प्रकट गर्दै हजुरको एज होल पुरै रेडियो मेलौली सामुदायिकका एज होल परिवारलाई एकदम भित्री आत्माबाट धन्यवाद दिन चाहन। लगायत यो शेरि औजि भनी चिन्ने, देउडा गायक शेरि औजि भनी चिन्ने सम्पूर्ण श्रोता, सम्पूर्ण तमाम श्रोताहरूलाई शेरि औजीको तर्फबाट फेरि नमस्कार गर्न चाहनु। तैपछा मेरा घर परिवार, औजी परिवार जसले छन् सबैलाई सम्झिन चाहनु। धन्यवाद।
तमलाई बहुत बहुत धन्यवाद छ। पेशागत हिसाबले धेक्या व्यस्तताको समयमा लै हमलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिया। हाम्रा श्रोता सङ्गीनको एक मन लगै थियो, तमलाई जोड्डु पाइदियाले कार्यक्रममा ठिक हुने थियो भन्ने यो हाम्रो आग्रहलाई तमले स्वीकार गरिदिया। यैकी लेखा तमलाई बहुत बहुत धन्यवाद छ रे आउना दिनमा लै आजि हम इसरी तमलाई निम्तो दिउँला, हाम्रो निम्तो स्वीकार गरिदियो भन्ने आशा विश्वास छ पुइ। हाँ।
हस्, धन्यवाद। हस् सर, हस्, नमस्कार।
हुन्छ, बहुत बहुत धन्यवाद छ। हामीले कुराकानी जोड्यो आज हाम्रा सुदूरपश्चिमका चर्चित लोक तथा देउडा गायक शेरि औजिजीसित हामीले कुराकानी जोड्यो। उनरा बहुत बहुत देउडा गीत सुन्न लगायो, यहाँबठे लगै सुनायो तमलाई। पक्कै लगै सँगै कार्यक्रमको समय सकिनास धेक्या पल्ला खण्डबठे संकेत गर्दा छन्। तमलाई कार्यक्रम सुनिसके पैथर के लाग्यो तमरा मनमा, के सल्लाह सुझाव दिन चाहन्छौ, कमी कमजोरी के भया, यिन कुरा त हमलाई भन्न सकन्छौ। तमले भण्याअनुसारले हम आउने दिनमा आज अगाडि बढ्यौँ। तसै यही गौण्याभेटमा यिन गायकसँग यही गायिकासँग कुराकानी जोडिदियाले आज निको हुने थियो भन्ने तमरा मनमा तसो लागिरहन्छ भने तै कुरालाई धेक्या त हमलाई फोन गरिबर पत्र बठे तस्याइ भेटेका बेलालाई भन्न सकन्छौ। तमरा सल्लाह सुझावलाई आत्मसात गरिबर हम आउना दिनमा अगाडि बढ्ने हौँ। तस्याइ मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बार सेवा गर्ने मौका दिने हो भन्ने हामीले आशा विश्वास लिइरहेछ रे। जतिले कार्यक्रममा जय माध्यमबाट सुना एक मुष्ट रूपमा बहुत बहुत धन्यवाद दिनौ। मैले धिक्या बेला बेलामा भन्नौ कि कार्यक्रममा गौण्याभेट सबैले मन पराइरहेछ, बहुत निको लागन्छ भन्नुहुन्छ धिक्या। बहुत निको लग्या लगै केही न केही कमी कमजोरी त हुन्न, केही न केही सुधार्नु पड्या होलो। हामीले बोल्नेदेखि लगायत बजुनेदेखि लगायत कार्यक्रममा समेट्नु खोजेका कुरादेखि लगायत जति लगै यो कार्यक्रमभित्र पड्डाने कार्यक्रमको परिधिभित्र पड्डान तन कुरामा कमी कमजोरी होलो, केही न केही सच्याउनु पड्या, केही थप्नु पड्या, केही घटाउनु पड्या होलो त यिन कुरा हामीलाई तमले भरिदिइहाले आउना दिनमा अझै अगाडि बढ्दा हामीलाई एक हौसला मिल्ने थियो, एक ऐतर बढ्दाकी लेखा तमरो साथ सहयोग मिल्यो भन्ने हामीले आशा विश्वास लिइरहेछ रे। तस्याइ इन्जासम्म पल्ला खण्डबाट साथ सहयोग गर्यो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद छ। आजका अतिथि शेरि औजिजीलाई बहुत बहुत धन्यवाद छ, सम्झना छ भन्नौ रे। अब भोलबठे आजि तमरा पठाएका देउडा गीत तमनसित कुराकानी जोड्डाकी लेखा आउने हौँ। तस्याइ अर्का हप्ताका छन्जरबार आज एक निका गायक गायिका जो लगै हो सकान धिक्या कुराकानी जोड्डाकी लेखा आउने हौँ भन्नौ रे। शेरि औजि तस्याइ भावना चन्दका आवाजमा सजिएको यो बहुतै निको अच्याल अच्यालै बजारमा आएको देउडा गीत तमरा माझमा छाडबर मुइ दिपक राज दिर्घायुले छुट्टिनौ। नमस्कार।
आहा सिरसिर्या बतास चल्यो न्याउली बासी जा।
आहा सिरसिर्या बतास चल्यो न्याउली बासी जा।
ए अल्का हिउँचोली है सुवा फर्की हाँसी झा।
एहे अल्का हिउँचोली है सुवा फर्की हाँसी झा।
आहा उति गइलो माया जाल न्याउली बासी झा।
आहा उति गइलो माया जाल न्याउली बासी झा।
एहे कसरी भुली है सुवा फर्की हाँसी झा।
एहे कसरी भुली है सुवा फर्की हाँसी झा।
एहे कसरी भुली है सुवा फर्की हाँसी झा।
आहा साई मधेस मै पहाड न्याउली बासी झा।
आहा साई मधेस मुई पहाड न्याउली बासी झा।
एहे भेटघाटै रोकियो बाजा फर्की हाँसी झा।
एहे भेटघाटै रोकियो बाजा फर्की हाँसी झा।
आहा म साईलाई भुल्याकी छैन न्याउली बासी झा।
आहा म साईलाई भुल्याकी छैन न्याउली बासी झा।
एहे पिरती पोखियो बाजा फर्की हाँसी झा।
एहे पिरती पोखियो बाजा फर्की हाँसी झा।
एहे पिरती पोखियो बाजा फर्की हाँसी झा।
आहा भएन मनको सोच्या।